अज्ञातजीको कविता।
म हङकङ भइसकेछु। सार्टिङ र ह्याप्पी भ्यालीमा दौडिने बाजेको घोडा जस्तै अथवा जमिनमुनि दौडिने रस आवरको रेल जस्तै यो एसियाको विश्व सहरमा श्रम बेच्न दौडेको पनि थाहै नपाई एक दशक भएछ। र हिजो बेलुकी जब माया सेलुनमा पुग्ने ऐना अगाडि तब देखेँ फुल्न थालेका रहेछन् कन्सिलीमा कपाल फुलहरू। ओहो, देश फर्किन्छु भन्दा भन्दै म त हङकङ भइसकेछु। ताइमसान र मङ्की हिलको जङ्गलमा चाचोक साकेवा र लोसार मान्दा मान्दै बिबिक्यूमा पोली पठाइएछ उमेरको पखेटा। इन्डिया क्लब र कङ्गनको बफेमा पुलाउ र पप करी पस्किँदा पस्किँदै कति बेला रित्तो पारिएछ मस्तिष्कको प्लेट, कति बेला रेड वाइनमा डुबाइएछ आदर्शको जिब्रो, कति बेला बियरले पखालिएछ देशको तस्बिरलाई मनको कुनाबाट, र कति बेला ध्वस्त गरी पठाइएछ कायाकल्पको नाममा आफ्नो सर्वहारा पृष्ठभूमिको गरङ्गो मुठी। ओ मेरा साथीहरू हो, युनलङ थिएटर र चुनवान टाउन हलमा होस् अथवा कम्युनिटी हब यामातैमा होस्, थाहै नपाई मैले बिर्सेछु मेरो रगत, पसिना र आँसु। अथवा नाचघरमा कम्मर मर्काउँदा मर्काउँदै कति बेला भुइँले आकाश चाख्न थालेछ र आँखाका फेदबाट रेखाहरू तन्किन थालेछन् मार्क्सिस्टको सपनाबाट बिउजेर। हिजो बेलुकी जब उभिएँ माया सेलुनमा तब देखेँ घामले डढेको आफ्नो दिक्क लाग्दो अनुहार। ओहो, देश फर्किन्छु भन्दा भन्दै म त हङकङ भइसकेछु। ओ मेरो देश, म हङकङ भइसकेछु। त्यसैले मेरो काखीमा हिजो आज डुङडुङकी समुद्र गनाउन थालेको छ, मेरो नङमा गनाउन थालेको छ लाचाप, मेरो हातमा गनाउन थालेको छ।